माननीय रेखा यादव, समय 4 मिनेट, त्यसपछि माननीय राम प्रकाश चौधरी।
सम्माननीय सभामुख महोदय, सबभन्दा त विडम्बना हाम्रो यो हाउसमा सधैँ माइकको अवस्था यस्तै हुने। म सम्मान्य सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु, यहाँको अवस्था सुधारियोस्। देशको अवस्था सुधार्ने कुरा गर्छौँ, तर यहाँ माइकको अवस्था सधैँ बिग्रिँदो छ। धन्यवाद। सम्मान्य सभामुख महोदय, हाम्रो देशमा के गोली गठ्ठा सस्तो भएको छ अथवा मधेसी अनुहार देख्ने बित्तिकै गोली हानिहाल्नुपर्छ भन्ने प्रचलन बनाएको हो? यो घटना हो सप्तरीको। सप्तरीमा हिजो कालाबजारी गर्दै गरेको, तस्कर गर्दै गरेको भनेर लालु यादवलाई गोली हानिएको छ। हो, हामी पनि मान्छौँ देशमा तस्कर हुनु हुँदैन, कालाबजारी हुनु हुँदैन, तर त्यसको सजायको यन्त्र के गोली गट्ठा नै हो त? गोली हान्नै पर्ने हो त? के त्यसलाई कानुनी दायरामा ल्याउनु नपर्ने हो या प्रहरीको यो अराजकताको शिकार मधेसी जनता सधैँ हुने हो? म सम्मान्य सभामुख मार्फत मैले ध्यान आकर्षण गराउन चाहेँ। त्यसै गरी सम्मान्य सभामुख महोदय, केही समय अगाडि पङ्खा हलाउँदै फिरफिर गर्दै मेरो टाउको माथि एउटा चिलगाडी उडेको थियो, जसलाई हामीले हेलिकप्टर भन्ने गरेका छौँ र त्यसमा हाम्रा देशका प्रधानमन्त्री लगायत मन्त्रीज्यूहरू सवार हुनुहुन्थ्यो, जसको अनुहारमा निकै नै खुसी झल्किएको थियो। त्यो खुसी झल्किएको कारण हामीले पनि केही आशा गर्नुपर्छ भन्ने लागेको थियो र त्यो हेलिकप्टर बाढी सुखाग्रस्तहरू हेर्ने प्रक्रिया अवलोकन गर्न गएको थियो। तर त्यो अवलोकन गरेर आइसकेपछि खोइ त राहत, कहाँ गयो राहत? सुखाग्रस्त घोषणा गरियो, तर सुखाग्रस्त क्षेत्रको लागि के गरिँदैछ? त्यसका अवधारणाहरू कहाँ हरायो? सम्मान्य सभामुख महोदय, के हेलिकप्टर घुमाउने हाम्रो रहर हो? हामीले गाउँ सहरमा घुम्नको लागि अब हेलिकप्टर नै प्रयोग गर्ने हो त? होइन भने त्यहाँका जनताको लागि राहत कहाँ हरायो, कहाँ गयो? म सम्मान्य सभामुख मार्फत म प्रधानमन्त्री लगायत सरकारलाई सोध्न चाहन्छु। सम्मान्य सभामुख महोदय, एनओसी लिएका तथा नलिएका समेत गरी विदेशमा कति नेपाली विद्यार्थी अध्ययनरत छन्, उनीहरूको अवस्था कस्तो छ, सोको यकिन तथ्याङ्क सरकारले सङ्कलन गर्न के गर्दैछ? पटक पटक जीवन नै गुमाउनु पर्ने, जब जीवन गुमाइन्छ त्यति बेला यस सदनमा आवाजहरू गुन्जिने गरिन्छ। नेपाली विद्यार्थी विदेशमा विभिन्न विश्वविद्यालयहरूमा अध्ययन गराउन, नेपालभित्र काउन्सिलिङ गर्न के कति संस्थाहरूले गर्दैछन्? ती संस्थाहरू मार्फत गएका विद्यार्थीका सम्बन्धमा उनीहरूले त्यसपछि पनि के कस्ता सहजीकरण गर्दै आएका छन्, सोको जानकारी सरकारले सङ्कलन गरेको छ कि छैन? उच्च शिक्षा अध्ययनका लागि विदेश जाने नेपाली विद्यार्थीको अवस्थाको अनुगमन गरी र स्तरीय हीन विद्यालयहरूमा अध्ययन गर्ने निषेध गर्नु आवश्यक देखिएको छ। सम्मान्य सभामुख महोदय, यसको लागि अविलम्ब पहल गरियोस्। सम्मान्य सभामुख महोदय, मुलुकमा आर्थिक अनियमितता, भ्रष्टाचार, वित्तीय अनुशासनहीनताको सीमा नआएको महालेखा परीक्षकको प्रतिवेदनले प्रष्ट पारिसकेकै हो। सरकारी प्रतिष्ठान तथा संस्थानहरूमा नियुक्ति गर्दा योग्य सक्षम व्यक्ति रोज्नुको सट्टा आफ्ना राजनीतिक दलका भागभन्डा, कार्यकर्ताका लागि भागभन्डा गरेर जुन नियुक्ति गर्ने प्रकृतिले प्रतिष्ठानहरू संस्थान धाराशाहीहरू बन्दै गरेको हामीबीच सर्वविदितै छौँ। त्यसै गरी
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, संक्षिप्तमा राख्नुहोला।
डिडिसीमा रहेको परिमाणको धुलो दुध र मखनको उपभोग्य मिति अब बढीमा 4 महिना मात्रै बाँकी छ त्यसको एक्सपायर हुनको निमित्त। दुधजन्य पदार्थ बिक्री भइरहेको नभइरहेको अवस्था 2082 ज्येष्ठ 25 गते नै डिडिसीले बेच्ने सूचना निकालेको थियो, तर 300 टन धुलो दुध र 300 टन मखनले बजार पाएन। डिडिसीको दुधजन्य पदार्थ आखिर किन नेपाली नागरिकको घर दैलोमा पुग्न सकेन। सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि किन गोदाममा दुधजन्य पदार्थ भरिभराउ रहेको छ? भाडामा लिएका गोदाम भरिँदा उत्पादन कहाँ राख्ने भन्ने अब प्रश्न पनि उठेको छ। टेन्डर प्रक्रिया जटिल देखिन्छ। निजी डेरीहरूले बजार पाउने तर डिडिसीमा भएका उत्पादन गोदाममा थन्किनुपर्ने, आखिर किन? किसानहरूलाई 1.5 अर्ब रुपैयाँ बाँकी रहेको छ। सम्मान्य सभामुख महोदय, आखिर किसानको यस्तो बिजोग किन?
समय सकियो मान्यज्यू।